यो मान्छेहरूलाई के छ नि, यो कुरा काट्न मजा चाहिँ किन आउँछ, यसको साइकोलोजी के हो?
कुरा काट्ने सबभन्दा सजिलो तरिका जिब्रो नरम छ क्या मान्छेको, जता पनि घुम्छ। त्यो जिब्रो एउटा काठको मात्रै भएको भए साह्रै गाह्रो हुन्थ्यो कुरा काट्नलाई, किनभने चाहिने कुरा गर्नै गाह्रो भइसकेको हुन्थ्यो, नचाहिने कुरो त कसरी जिब्रो घुमाउनु। त्यही भएर जिब्रो जता पनि घुम्ने भएको हुनाले जिब्रो चाहिँ एउटा पहिला यसको फिजिकल रिजन चाहिँ नरम जिब्रोको कारणले। त्यही जिब्रोमा तपाईँ घाउ होस्, अलिकति जिब्रोमा केही होस् होइन, इन्फेक्सन होस्, कुरा काट्ने फुर्सदै हुँदैन होइन। पहिलो बाहिरबाट चाहिँ त्यो हो। अब दोस्रो तपाईँ कुरा गर्नुहुन्छ भने कुरा काट्न चाहिँ एकदम मजा हो क्या, त्यसलाई निन्दा रस भन्छ क्या, हास्य रस, वीर रस होइन, विभिन्न रसहरू छ नि त्यो इमोसनल। हाम्रो आयुर्वेदले, हाम्रो यता पूर्वीय विज्ञानले जुन 7वटा कि 9वटा रसहरू छ उनीहरूले कुरा गरिरहेछन्, नवरसको कुरा छ नि, त्यसमा चाहिँ अब दशम रस पनि यो के अरे निन्दा रस हो होइन। अब निन्दा गर्दा चाहिँ के हुन्छ भन्दाखेरि आफू चाहिँ आइडियल पोजिसनमा भएको होइन, अरू सबै चाहिँ खत्तम हुन् भन्ने भावबाट आउने कुरा हो नि त कुरा काट्ने भनेको। किनभने कुरा तपाईँ काट्न आफूलाई काटेर जानुभयो भने चाहिँ एउटा हाँस्ने स्थिति बन्छ क्या त्यहाँ। जस्तो आफूलाई पनि मूर्ख बनाउँदै जानुहोस्, अरूलाई पनि मूर्ख बनाउँदै जानुहोस्, सबैजना हाँस्छन् क्या त्यहाँ। तर तपाईँले चाहिँ केही गल्ती गर्नुभएको छैन, अरू चाहिँ गल्ती गरिरहेछन्, अरू चाहिँ खत्तम हुन्, अरू चाहिँ बुद्धिहीन हुन् भनेर जानुभयो र तपाईँ बुद्धिमान आफूलाई ठान्नुभयो भने एउटा मूर्खताको ठुलो खेल त भइरहेको हुन्छ होइन। तर त्यो निन्दा रस चाहिँ किनभने सबैलाई अरूको निन्दा गर्न र आफू चाहिँ गल्ती गर्दिनँ भन्ने एउटा फिलिङ भएको हुन्छ क्या। अनि तपाईँले निन्दा गर्दाखेरि जहिले पनि दुईजना मिल्यो भने थर्ड मान्छे चाहिन्छ जसको बारेमा निन्दा गरिन्छ। एक्लै अर्कालाई बसेर निन्दा गरिँदैन नि, त्यो त झगडा भयो त्यो। कि झगडा गरिन्छ कि निन्दा गरिन्छ। झगडा चाहिँ त्यतिखेर गरिन्छ जतिखेर हामी प्रत्यक्ष हुन्छौँ, निन्दा त्यतिखेर गर्छौँ जतिखेर हामी हुँदाहुँदै अर्को मान्छे जो छैन त्यसका बारेमा कुरा गर्छौँ। त्यो पनि एक किसिमको झगडै हो। तर हामी दुईजनाको झगडा नभएको कारणले गर्दा त्यो झगडाको जुन बिउ हुन्छ मान्छे, त्यो मान्छे हामी नभएको हुनाले हामी दुईवटा चाहिँ मिलेका हुन्छौँ क्या, त्यो खतम हो भन्नलाई।
अनि स्वामीजी जस्तो निन्दा गरिरहँदाखेरि मजा पनि आइ पनि रहेको हुन्छ, अनि ग्रुपमा बसेर गरिन्छ, पछि फेरि आफू एक्लै भइसकेपछि चाहिँ एक प्रकारको हुन्छ नि
हो। अब निन्दाले के दिन्छ भन्दाखेरि निन्दाको साइकोलोजिकल ठिकै, निन्दाको साइकोलोजिकल पक्ष चाहिँ के छ भन्दाखेरि पहिलो कुरो जुन कुरा हामीले साधारणतः बोल्न सक्दैनौँ त्यो कुरा निन्दा रसमा पैदा हुन्छ होइन। भनौँ न हामी दुईजना बसेको थियो, त्यो मान्छे त चोर रहेछ नि भनेर मैले भनेँ भने हो, अनि तपाईँले के गर्नुहुन्छ भने त्यो स्टेटमेन्टलाई भेरिफाई गर्नलाई तपाईँले आफ्नो त्यो चोर हो भन्ने प्रमाणित तपाईँले गर्नुहुन्छ क्या बिस्तारै। फेरि निन्दा चाहिँ एक्सिडेन्टल मान्छेसँग गरिँदैन, नचिनेको मान्छेसँग निन्दा गरिँदैन। तपाईँ त्यो बाटोमा हिँडेको मान्छेलाई त्यो मान्छे खतम भनेर निन्दा गर्नुहुन्न नि त। पोलिटिसियनहरूको निन्दा चाहिँ बाटोमा गरे पनि हुन्छ, किनभने तिनीहरूलाई सबैले चिन्छन्। त्यही भएर पोलिटिसियनहरू भनेको हाम्रो देशका साझा सम्पत्तिहरू हुन्। होइन, वडाका पोलिटिसियनहरू वडाका सम्पत्ति हुन् होइन, प्रान्तका, प्रदेशका, नगरपालिका, गाउँपालिका, देशका। त्यही भएर साझा सम्पत्तिहरूको निन्दा गर्दाखेरि सबैलाई मजा आउँछ। जस्तो मैले भन्थेँ फ्रेन्चहरू सबभन्दा आश्चर्य लागेको, फ्रान्समा चाहिँ कस्तो रहेछ भन्दाखेरि जहिले पनि पोलिटिसियनको निन्दा हुन्छ क्या त्यहाँ, खाना खान बस्यो कि निन्दा सुरु गरिहाल्छन्, पोलिटिसियनहरू कुरा काट्छन् क्या त्यो। इटालीमा पनि त्यस्तै रहेछ, खत्तम भयो खत्तम भयो भन्ने क्या। अनि यहाँ फ्रेन्चहरूलाई भेट्दाखेरि तपाईँहरू सोध्नुहोस् होइन, तपाईँहरू देशमा त खाना खाएर पोलिटिसियनहरू गुनासो गर्नु, हाम्रो त त्यस्तै हो भन्छ क्या उनीहरू। त्यो निन्दा भनेको चाहिँ के भन्दा एक किसिमको हाम्रो भित्रको कुरा रिलिज गर्ने कुरा पनि हो, डिप इमोसनल क्याथार्सिस पनि त्यसबाट हुन्छ। तर क्याथार्सिसको रूप सौम्य हुन्छ होइन, बेला बेलामा त काने खुसी गरेर पनि हुनसक्ला, खत्तम छ नि त्यो त भनेर कानमा भन्दा त्यस्तो भन्ने पनि हो। त्यसैले त्यसले हामीलाई अलिकति उग्र रूपमा पनि लिएर जाँदैन, सौम्य रूपमा हामीलाई हाम्रो भित्रका कुराहरू बोल्ने गर्ने हामीलाई स्वतन्त्रता दिएको कारणले गर्दा निन्दा रसमा मजा आउँछ। र अर्को निन्दा रसको सबभन्दा फाइदा भने एक्लै बसेर मान्छे बरबराउँदैन नि अरूका लागि, कोही पनि मान्छे चाहिन्छ। दुईजना हुँदाखेरि निन्दा रस पावरफुल हुन्छ क्या, किनभने मेरो पनि एनर्जी अर्काको पनि एनर्जी, अर्को त्यो मान्छे आयो भने त्यसको पनि एनर्जी लगाएपछि झन् पावरफुल भयो होइन। भिडको एउटा पावर भने तर त्यो प्योर अनकन्सियस गेम हो। भिड भनेको चाहिँ अनकन्सियस हो नि त, भिडसँग त कहिले पनि चेतना हुँदैन नि त। त्यही भएर एउटा हिन्दूलाई, एउटा मुस्लिमलाई, एउटा क्रिस्चियनलाई, एउटा अर्को कुनै धर्मको मान्छेलाई, अर्को विरोधी धर्मकोमा मान्छेलाई एक्लै पठाएर काम त्यसलाई उ गरेर आइज, नराम्रो काम गरेर आइज उनीहरूका विरुद्ध भनेर पठायो भने त्यो मान्छे 10 चोटि सोध्छ। तर त्यसमा दुईजनालाई थप्नुहोस् होइन, अलिकति शङ्का त हुन्छ तर दुईजनामा बल आउँछ त्यो उग्र गर्ने। 4जना 5जना 10जना गर्नुहोस्, भिड गर्नुहोस्। त्यही भएर संसारमा अहिलेसम्म क्राइम एकजना मानिसले गरेका क्राइमहरू धेरै साना छन् होइन, समूहले गरेको क्राइम ठुलो छ। त्यही भएर निन्दा रस चाहिँ त्यही निन्दा रसको सामूहिक रूप वारहरू हो। जब त्यो चाहिँ तपाईँको विचारबाट क्रियात्मक रूपमा पैदा हुन्छ र हामीले एउटा वाल पैदा गरेर त्यसलाई एब्सोल्युट अर्को टेरिटोरीमा दुश्मनहरूलाई बनाउँछौँ। त्यसपछि के भनिन्छ भन्दाखेरि ती छन् कि हामी छौँ, ती भयो भने हामी रहँदैनौँ, ती रह्यो भने हामी रह्यौँ भने तिनीहरू रहँदैनन् भनेर जब दुईटाको ब्ल्याक एन्ड व्हाइट टेरिटोरी बनाइन्छ त्यसपछि वार सुरु हुन्छ, होइन? त्यही भएर निन्दा आउने भनेको चाहिँ पहिला के हुन्छ भने आफूभित्र सेल्फ ट्रस्ट नभएको मान्छेले निन्दा गर्दै हिँड्छ। जो मान्छेलाई आफूभित्र भरोसा छैन, किनभने त्यो भरोसा नभएको कमजोर व्यक्तिले अरू मानिस निन्दा रसबाट अरू मान्छेलाई हुक गरेर उसले त्यो कुराहरू बढाउँदै लिएर जान्छ। त्यही भएर निन्दा भनेको सेल्फ ट्रस्ट नभएको मान्छेको कमजोर मानिसको लक्षण हो। स्ट्रङ मान्छेले निन्दा गरेर हिँड्दैन, स्ट्रङ मान्छेले क्रिएसन गरेर हिँड्छ, सृजनात्मक कामहरू गर्छ। त्यसले किताब लेख्ला, त्यसले कुनै केही चिज लेख्ला, पेन्टिङ गर्ला, होइन, मुक्तक लेख्ला, होइन, हाइकु लेख्ला, होइन, कतै गीत गाउला, कसैको अगाडि नाच देला, खुसी भएर गीत गाउँदै गीतको सुसेरो लगाउँदै हिँड्ला, होइन, कुनै नयाँ इन्स्ट्रुमेन्ट सिक्ला, ध्यानै सिक्ला, आफ्नो शरीरलाई ठिक गर्नु भनेर राम्रो सङ्कल्पले आफ्नो स्वास्थ्यलाई ठिक पार्न लाग्ला, होइन, पहिला ऊ आफूलाई मजबुत गराउने प्रोसेसमा लाग्छ। त्यही भएर निन्दा रसबाट कहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि कुरा गर्नुको सार्थकता त्यसको उद्देश्य के हो भन्ने हो। अहिले हामीले गरेको कुराको उद्देश्य के हो भन्दा किन हामीलाई निन्दा गर्नु मन लाग्छ भन्ने प्रश्न छ भने निन्दाबाट कसरी निस्किने भन्ने पनि त प्रश्न छ नि त यसमा, होइन? किनभने कुनै पनि कुरा हामी जब गर्छौँ त्यो यदि दुःखको कुरा हो भने त्यसबाट मुक्ति हुने कुरा पनि सँगसँगै प्यारलाल चलेको हुन्छ क्या। त्यही कारणले गर्दा त्योबाट कसरी निस्किने भन्दा तपाईँ क्रिएटिभ हुनु भने निन्दा गर्न जरुरी हुँदैन। हामी सबै कमजोर मानिसहरू हौँ, हामी सबैका निन्दा निकाल्न सकिन्छ। पर्फेक्ट मानिस त कोही पनि त छैन नि यहाँ, सबैको निन्दाको बारेमा कुरा गर्न सकिन्छ। तर हामीले यसरी बसेर एक तर निन्दा भनेको प्योर साइकोलोजिकल फोर्स भएकोले गर्दा यहाँबाट जुन माता ज्ञान रश्मिबाट जुन कुरा आयो अहिले अर्धाङ्गिनीबाट है, उहाँले निन्दा गरिसकेपछि पछि किन त्यस्तो हुन्छ भनेको किन भन्दाखेरि त्यो चाहिँ भित्रबाट हामी अथेन्टिक थिएनौँ क्या। जब हामी कुनै कुरा अथेन्टिक भएर गर्छौँ हामी थाक्दैनौँ, तर जब हामी कुनै भित्र हाम्रो एउटा भनाइ एकातिर छ, हामी सोचाइ अर्कातिर गर्छौँ र हामी त्यो कुरामा पर्फेक्ट नहुँदा पनि पर्फेक्ट भए जस्तो गरेर कुरा गर्छौँ नि, त्यो निन्दा रसमा त त्यही त हुन्छ नि। निन्दा रसमा यार मैले त भयङ्कर गल्ती गरेँ भनेर कसैले निन्दा रसको कुरा गर्दैन नि, त्यो खतम रहेछ भनेर अर्कालाई भनिन्छ नि त। त्यही भएर त्यो पुरै हाइप गरेको कुरा भएकोले, अथेन्टिक नभएकोले गर्दा हामी थाक्छौँ र थाकेको परिणति हामीलाई ग्लानी हो। त्यो निन्दा गरेर नथाक्ने मान्छे पनि हुन्छन् जसलाई ग्लानी नै हुँदैन, हेबिचुअल पनि हुन्छ, साइकोलोजिकल एडिक्सन पनि हुन्छ त्यसलाई।
त्यो हेबिचुअल पनि हुन्छ।
अब एडिक्सन लागेपछि त के गर्नुहुन्छ र श्राप हुन्छ, त्यो श्रापले तपाईँलाई चलाउँदै हुन्छ, तपाईँ थाक्नुहुन्न। तर त्यो मान्छे बिस्तारो एजसहित मानिसहरूको संसर्गमा आउने, मानिसहरूको सङ्गतमा आउने एजसहित पछि समय बित्दै जाँदा ती मानिसहरू बिस्तारै थकित हुँदै जान्छन्। अनुहारमा त्यो चमक आउँदैन, आँखामा त्यो ज्योति देखिँदैन, हृदयमा त्यो करुणा हुँदैन, मनमा त्यो शान्ति हुँदैन, शरीरमा त्यो फुर्ती हुँदैन, हावा चलेको थाहा हुँदैन, चराले गीत गाएको सुनिँदैन, होइन? त्यही कारणले गर्दाखेरि तपाईँ
चराको गीतको कुनै स्वादै आउँदैन।
होइन, खाएको खानाको स्वाद हुँदैन, होइन, अनायास गीतहरू पैदा हुँदैनन्, होइन? त्यही कारणले गर्दा निन्दारस भनेको एउटा प्योर साइकोलोजिकल फोर्स हो जुन चाहिँ एउटा घाइते मनबाट निस्किन्छ। मनलाई बिस्तारो इन्टिग्रेट गर्न लाग्नुहोस्, अखण्ड मन ल्याउनुहोस्, ध्यान साधना, राम्रा मानिसहरूको सङ्गत गर्नुहोस्, राम्रो मिठो खाउनुहोस्, पैसा कमाउनुहोस्, होइन, शान्तिको कामना गर्नुहोस्, युद्धबाट नडराउनुहोस्, होइन, जीवनमा आफै सबै चिजहरू मिलेर आउँछ।